आदरणीय साथीहरू नमस्कार। मैले आज चाहिँ तपाईहरुलाई एउटा यस्तो जानकारीमूलक कुरो लिएर आएको छु कि तपाईहरुको कहिलेकाहीँ केही सामग्री हरायो भने तपाईहरुले ज्योतिषीकहाँ पुगेर आर्जे हेर्न जानु पर्दैन, तपाईँ आफै आर्जे हेर्न जान्नुहुन्छ। जस्तो केही जान्नु परेन, यो चारवटा अन्धलोचन, मन्दलोचन, मध्यलोचन र सुलोचन, यति चारवटा कुरा जानियो भनेदेखि तपाईहरुले हराएको चिजवस्तु कहिले कहाँ पाइन्छ भनेर तुरुन्तै थाहा पाउन सक्नुहुन्छ। ध्यान दिनुहोला, धनिष्ठा, तीक्ष अथवा पुष्य, रोहिणी, पूर्वषाढा, विशाखा, उत्तरा फाल्गुनी, रेवती चाहिँ यति नक्षत्र चाहिँ अन्धलोचनभित्र पर्दछन्। अन्धलोचनमा कुनै पनि सामग्री हरायो भने छिटो फेला पर्छ, पाइन्छ भनेको छ। अन्य कुराहरू, अन्य लग्नहरू मिल्यो भने मोटामोटी। त्यसै गरी हस्ता, उत्तराषाढा, अनुराधा, शतभिषा, अश्लेषा, अश्विनी, मृगशिरा यति नक्षत्रहरू चाहिँ मन्दलोचनमा पर्छन्। मन्दलोचनमा हराएको सामग्री पाइन त पाइन्छ, तर केही ढिलो पाइन सकिन्छ मन्दलोचनमा। मन्द भनेकै अर्थ ढिलो हो। त्यसै गरी आर्द्रा, मघा, पूर्व फाल्गुनी, चित्रा, ज्येष्ठा, अभिजित र भरणी नक्षत्रमा यी भरणी नक्षत्रहरू पर्यो भनेदेखि चाहिँ मध्यलोचन पर्छ। यो पनि अलिकति ढिलै फेला पर्छ। त्यसै गरी स्वाति, पुनर्वसु, श्रवण, कृत्तिका, उत्तर भाद्रपदा, मूल, पूर्व फाल्गुनी यति नक्षत्रहरू चाहिँ सुलोचनमा पर्छन्। सुलोचनमा हराएको सामग्रीहरू चाहिँ शीघ्र फेला पर्दछ। हवस् त, नमस्कार, बिदा पाउँ।